नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 20 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, विशेषतः देशना गर्ने क्रममा आज तपाईहरूको लागि हिजो अस्ति जस्तै हामीले देशना गर्दै आइरहेका थियौँ, विभिन्न विषयहरूमाथि हामीले देशना गर्दै आइरहेका थियौँ, हैन? त सप्त अपरिहानिय धर्म देशनाको बारेमा हिजो हामीले चर्चाहरू गर्यौँ, हैन? केही उपासक उपासिकाहरूले यो समाधि प्रतिको गौरव गुणधर्मको बारेमा अलिकति चर्चा गरिदिए हुन्थ्यो कि भनेर एउटा जिज्ञासा राख्नु भएको थियो। यो समाधिप्रति गौरव राख्ने विषय, यहाँ समाधि गौरव भनेको चाहिँ तपाईको ध्यान भावनाको अभ्यास, ध्यान भावनालाई अभिवृद्धि गर्ने भनिएको। अब ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरू पनि तपाईको अपाय दुर्गतिमा पतन हुँदैन। सही मानेमा ध्यान वृद्धि गर्न सकियो भने त सुगति त प्राप्त भइहाल्छ। ध्यान भावनाले ब्रह्मलोकगामी हुन्छ, समाधिको अभ्यासले ब्रह्मलोकगामी हुन्छ र निर्वाणको लागि एउटा मार्ग प्रशस्त पनि हुन्छ। त्यसैले आज तपाईहरूको लागि अलिकति ध्यान भावनाकै विषयमा अलिकति चर्चा गरौँ है। यहाँनिर ध्यान भावना भनेको चाहिँ यो रूपावचर ध्यान र अरूपावचर ध्यान भन्ने पनि छ। रूपावचर ध्यान भनेर भन्दै गर्दाखेरि त्यो रूप ध्यान भनेको ध्यानको विकास गर्ने क्रममा, र अरूप ध्यान भनेर पनि छ। रूप ध्यान चारवटा, अरूप ध्यान चारवटा। यसरी अष्ट समापत्ति भनेर भनिन्छ, अष्ट समापत्ति ध्यान भनेर भनिन्छ। यो चाहिँ यो समाधिबाट प्राप्त हुने विषयहरू भयो, हैन? रूप ध्यान र अरूप ध्यानले यदि तपाईले रूप ध्यान र अरूप ध्यान प्राप्त गर्नुभयो भने तपाई दुर्गतिमा पतन हुँदै हुँदैन।
तपाई सुगतिगामी नै हुन्छ, हैन? अब रूप ध्यान प्राप्त भयो भने रूप ब्रह्मलोक पुग्छ। तपाई हामी हैन जो कोही ध्यान साधनामा लीन भएर समाधि विकास भयो भने जुन समाधिको विकासले गर्दाखेरि रूप ध्यान पनि प्राप्त हुन्छ, अरूप ध्यान पनि प्राप्त हुन्छ, हैन? रूप ध्यान चार किसिमका हुन्छन् र अरूप ध्यान चार किसिमका हुन्छन्। रूप ध्यानले रूप ब्रह्मलोक पुग्छ र अरूप ध्यानले अरूप ब्रह्मलोक नै पुग्छ। त्यसैले ब्रह्मलोक भनेको दुई किसिमका ब्रह्मलोकहरू हुन्छन्, रूप ब्रह्मलोक र अरूप ब्रह्मलोक भनेर छ। रूप ब्रह्मलोकमा रूप सहितका ब्रह्माहरू, अरूप ब्रह्मलोकमा रूप नभएका, नाम मात्र भएका। रूप ब्रह्मलोकमा त नाम र रूप दुईटै हुन्छ समग्रमा भन्ने हो भने, हैन? अरूप ब्रह्मलोकमा चाहिँ रूपै हुँदैन, तपाईको नाम मात्रै हुन्छ। त्यस्तो लोकहरू छन्, त्यस्ता लोकहरू छन्। अब रूप ब्रह्मलोकहरू 16वटा छन्, अरूप ब्रह्मलोकहरू 4वटा छन्। यसरी रूप ध्यान चारवटा ध्यानमा तपाई प्रतिष्ठित हुनुभयो भने 16वटा ब्रह्मलोकहरू प्राप्त हुन्छ। चार किसिमका रूप ध्यानले 16वटा ब्रह्मलोक प्राप्त हुन्छ र चारवटा अरूप ध्यानबाट चारवटा अरूप लोक नै प्राप्त हुन्छ। अरूप लोक मात्र चारवटा हुन्छ र चारवटा अरूप ध्यानबाट चारवटै अरूप लोक पनि प्राप्त हुन्छ। यसरी अष्ट समापत्ति ध्यानबाट हामीले ब्रह्मलोकगामी हुन सकिन्छ। यो समाधिको कारणले गर्दाखेरि ब्रह्मलोकमा प्रतिसन्धि हुन्छ, ब्रह्मलोकमा प्रतिसन्धि हुन्छ। त्यसैले अब ब्रह्मलोकमा प्रतिसन्धि भएका व्यक्तिहरू हैन, ध्यानको कारणले गर्दाखेरि ब्रह्मलोकमा प्रतिसन्धि हुने व्यक्तिहरू त अब कसरी पतन हुन्छ त? अब अपाय दुर्गति भनेर नरक, प्रेत, असुर, तिर्यक भनेर चाहिँ त्यहाँ त पतन हुँदैन। देवलोक भन्दा त माथिको लोक हो अझै तपाईको ब्रह्मलोकहरू। देवलोक भनेको त यो दानशील भावना, दानशील मात्रै पुण्य सम्पादन गरे पनि देवलोक त पुगिन्छ। मनुष्य र देवलोक भनेको दान र शीलले प्राप्त गर्छ, भावनाले चाहिँ ब्रह्मलोक प्राप्त गर्छ। यति कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। अनि यो कुराहरू बुझियो भने चाहिँ ए समाधिप्रति गौरव राख्नु हैन, समाधिप्रति गौरव राख्नाले मान्छेहरू अपाय दुर्गतिमा पतन नभइकन सुगतिगामी हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुहुन्छ। अब तपाईहरूलाई चाहियो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान कसरी प्राप्त हुन्छ त, हैन? भगवान बुद्धद्वारा देशित तपाई ध्यान साधनाको अभ्यास गर्नुभयो भने कुनै एउटा शान्त ठाउँ, अरूले पनि तपाईलाई बाधा नपुगोस्, तपाईबाट पनि अरूलाई बाधा नपुगोस्, हैन? एउटा शान्त ठाउँ, जहाँ कुनै कोलाहल छैन, हैन, जहाँ कुनै डर त्रास छैन, त्यस्तो ठाउँमा मनलाई शान्त बनाएर तपाई आफूलाई उचित भएको एउटा आसन लिनुस्, हैन। आसन लिइसकेपछि तपाईले पलेती कसेर बस्ने हो। पलेती कस्ने भन्नेको पनि विभिन्न किसिमले हुन्छ, हैन। पद्मासन, वज्रासन, अर्धासन, खुल्लासन भनेर। अब तपाईको शारीरिक बनोट अनुसार यी आसनहरू तपाईहरूले लिन सक्नुहुन्छ। ध्यान बस्दाखेरि तपाईलाई जसरी सजिलो हुन्छ त्यसरी बस्न सकिन्छ। यही नै आसन चाहिन्छ, त्यही नै आसन चाहिन्छ भन्ने अनिवार्यता होइन। अनिवार्यता भनेको त स्मृति राख्ने हो, हैन। आसन भनेको त आफ्नो अवस्थालाई हेरेर पनि आसन चाहिँ लिन सकिन्छ। अब कसैले चाहिँ तपाईको पलेती कसेर बस्न सकिँदैनन् भने तपाईको चेयरमा पनि बस्न सकिन्छ, हैन। भुइँमा बस्न गाह्रो छ भने चाहिँ अब उचित त तपाईको भुइँमा बसेर, हैन, मजाले ध्यान बस्नु चाहिँ अलिकति बेग्लै किसिमको अनुभव हुन्छ, हैन। अब यो चेयरमा बसेर ध्यान बस्नेमा चाहिँ अलिकति बेग्लै किसिमको अनुभवहरू होलान्, हैन। त यसरी तपाई एउटा शान्त ठाउँमा, हैन, कुनै विघ्न बाधा नभएको ठाउँमा शान्त दान्तले तपाईलाई जस्तो अवस्था उपयुक्त हुन्छ त्यही अवस्थामा तपाई पलेती कसेर बस्ने ध्यान बस्दाखेरि चाहिँ, हैन। पलेती कसिसकेपछि तपाईले हात खुट्टा खुम्च्याउने हो बिस्तारै। हात खुट्टा तपाईको चाहिँ ठ्याक्क तपाईको काखमा यसरी चाहिँ बायाँ हात तल दायाँ हात माथि राखेर तपाईले हातलाई पनि शान्तसँग राख्नु पायो, हैन, राख्नु पर्यो। त्यसपछि आफ्नो ढाडलाई सिधा बनाउनु पर्यो। ढाडलाई बाङ्गो टिङ्गो, हैन, यता ढल्केको उता ढल्केको बनाउनु हुँदैन। ढाडलाई चाहिँ सिधा राख्नुपर्छ। ध्यान बस्ने तरिका तपाईलाई सानो अलिकति विधि पनि सिकाइहालौँ, हैन। अनि ढाडलाई चाहिँ हल्का छाँटले सिधा राखिसकेपछि तपाईको आफ्नो शिरलाई पनि यता उता दायाँ बायाँ नगरिकन सिधा राख्ने, हैन। त तपाईले चाहिँ आँखा बन्द गरिसकेपछि तपाईले चाहिँ आफ्नो श्वास प्रश्वासलाई पनि स्वाभाविक बनाउने, हैन। श्वास प्रश्वासलाई लामो लामो, चाँडै चाँडै, ढिला ढिला श्वास प्रश्वास नगर्ने। यो प्रकृति अनुसार तपाईको जसरी चाहिँ प्राकृतिक रूपले तपाईको श्वास प्रश्वास प्रक्रिया हुन्छ नि, त्यसरी नै तपाईले श्वास प्रश्वासको प्रक्रियालाई निरन्तरता दिने। अब ध्यान बसिसकेपछि तपाईको यात्रा भनेको बाहिरको यात्रा होइन, तपाईको यात्रा भनेको भित्रको यात्रा हो, हैन। यो जगतको यात्रा होइन, अब जीवनको यात्रा हो। अब चाहिँ ध्यान भनेको चाहिँ अब जीवनमा पनि आफ्नो जीवनमै यात्रा गर्नुपर्ने, बाहिर होइन, भित्रको यात्रा। तपाईले यो चाहिँ हाम्रो 5-6 फिटको हाम्रो शरीर हुन्छ, हैन, त्यो शरीरभित्रको यात्रा हो वास्तवमा यो ध्यान भावना भनेको चाहिँ। त्यसपछि तपाईले चाहिँ आफ्नो शरीरमा जे जे गतिविधिहरू भएर आइरहेको तपाई महसुस गर्नुहुन्छ, त्यति गतिविधिहरूलाई तपाईहरूले होस राख्दै, स्मृति राख्दै, चाल पाउँदै जाने। अब तपाईको श्वास प्रश्वासको कारणले तपाईको शरीरमा के भइरहेको छ त, त्यो विषयलाई चाल पाउने हो। अब सुरुमा त तपाईको श्वास भित्र छिर्ने बित्तिकै तपाईको पेट फुल्छ, श्वास बाहिर जाने बित्तिकै तपाईको पेट सुक्छ। यद्यपि तपाईले यो शरीरलाई हलचल नगरिकन सिधा पारिराख्छु, हैन, संयम बनाउँछु भनेर यो शरीरलाई संयम गर्छु भन्दै पनि श्वास प्रश्वासको कारणले गर्दाखेरि तपाईको यो शरीरमा पेट फुलेको सुकेको प्रक्रिया निरन्तर चलिरहन्छ। तपाईको यो शरीरको केन्द्र भाग पेट चाहिँ फुल्ने सुक्ने प्रक्रिया भइरहेको हुन्छ, यानि कि पेट चलिरहेको हुन्छ।
अहिले पनि तपाईहरुको पेट चलिरहेको छ, तर तपाईहरु स्मृतिवान हुनुहुन्न। पेट चलेको पनि तपाईहरुलाई याद छैन, पेट फुलेको सुकेको तपाईलाई याद छ त अहिले? छैन नि। अहिले भन्तेले भनेको हिसाबले चाहिँ अलिकति तपाईले ध्यान दिनुभयो भने चाहिँ तपाईले चाहिँ पेट फुलेको सुकेको याद गर्न सक्नुहुन्छ। नत्र भने त दिनभरि पेट फुलेको सुकेको बारेमा हामी जानकार छैन नि। त भावना अभ्यासले हामीलाई के सिकाउँछ त भन्दाखेरि यो शरीरका हरेक गतिविधिहरूमाथि ध्यान दिनु भन्छ, स्मृतिवान हुनु भन्छ, अप्रमादी हुनु भन्छ, जागृत हुनु भन्छ नि त ध्यान भावनाले त, हैन। अब आज बिहान उठ्ने बित्तिकै तपाईँ खाटबाट ओर्लिने बित्तिकै दायाँ खुट्टाले पहिला टेक्नु भएको कि बायाँ खुट्टाले पहिला टेक्नु भएको याद छ तपाईँहरूलाई? याद छैन नि। कुन चाहिँ दुईटा मात्रै खुट्टा हो कि दायाँलाई टेक्यो कि बायाँलाई टेक्यो, कि होइन भने दुवैले एकैचोटि टेक्यो? कसरी टेक्नु भयो तपाईँले आज बिहान? हामीलाई त होस छैन नि, ए यस्ता होस भने जस्तो हुन्छ। तर ध्यान भावनामा त तपाईँको हरेक गतिविधिलाई चाहिँ होस राख्नुपर्छ, स्मृति राख्नुपर्छ, हरेक गतिविधिमा चाहिँ जागृत भएर बस्नुपर्छ। त्यसैले श्वास प्रश्वास भनेको त यो स्वाभाविक विषय भइहाल्यो। श्वास प्रश्वासको कारणले पेट फुल्ने सुक्ने पनि स्वाभाविक भइहाल्यो। यो पेट फुलेको सुकेको चाहिँ चलायमान हुन्छ नि त। तपाईँ ध्यान बस्दाखेरि एकछिन यसो तपाईँ चाहिँ शरीरलाई हेर्ने क्रममा सुरु सुरुमा त तपाईँलाई अलिकति गाह्रो हुन्छ नि त, देख्न गाह्रो हुन्छ। त्यसैले तपाईँले फुलेको सुकेकोबाट सुरु गरेर आफ्नो शरीरको यात्रा अगाडि बढाउनुहोस्। शान्त भएर बसिरहेको भन्दा पनि चलायमान भएको विषयलाई चाहिँ हेर्न सजिलो हुन्छ नि त। अब सुरु सुरुमा त्यही हेर्ने हो। यसो यसो गर्छन् नि मान्छेहरूले। कसैले तपाईँलाई चाहिँ होस दिलाउनु पर्यो भने यसो यसो हात हल्लाउँछ, यसो मात्र गरिराख्यो भने त त्यो मान्छेले देख्दै देख्दैन। जसलाई तपाईँले चाहिँ देखाउन खोजेको हो देख्दै देख्दैन, यसो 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 हात हल्लाएपछि अनि बल्ल देख्छ। त्यसको माने के हो त भन्दाखेरि स्थिरलाई भन्दा पनि चलायमान विषयलाई चाँडो स्मृति जान्छ, होस गर्न सकिन्छ, सजिलो हुन्छ। त्यसैले यो शरीरमा सुरु सुरुमा त अब सुरु सुरुमा ध्यान बस्ने व्यक्तिहरूले त अब शरीर भने शरीरमा त होस राख्न गाह्रो हुन्छ नि त। त्यसैले चाहिँ पेट फुलेको सुकेको यो चलायमान विषयलाई आरम्भन बनाएर हामी अगाडि बढ्ने। फुलेको छ भने फुलेको छ, फुलेको छ, सुकेको छ भने सुक्दैछ, सुक्दैछ। यो फुलेको सुकेको प्रक्रियालाई तपाईँले चाहिँ मेन केन्द्रबिन्दु बनाएर त्यसैमा मात्रै अडेर बस्ने पनि होइन। त्यसलाई चाहिँ मूल केन्द्रबिन्दु बनाएर यो शरीरभरिका जति पनि गतिविधिहरू छन् त्यसलाई होस राख्ने, स्मृति राख्ने। मजाले संसारलाई एकपल्ट चाहिँ सबै चटक्क त्यागेर होला तपाईँको संसार अझै कति छ तपाईँको चाहिँ होइन, संसारिक माया होला, मोह होला, धन होला, जन होला, टन होला, जीवन होला, यो होला त्यो होला, तपाईँ संसारमा त के के छ तपाईसँग सम्बन्धित पनि संसारमा केही छ। ध्यान बस्ने बेलामा यस्ता सांसारिक विषयवस्तुहरूबाट बिल्कुलै अलग हुनुपर्छ। कुनै पनि सांसारिक विषयवस्तुहरूलाई नछुने। कथम कदाचित ध्यान बस्दाखेरि त्यस्ता सांसारिक विषयवस्तुहरू सम्झनामा आयो भने पनि त्यसलाई होस मात्र राख्ने, केही प्रतिक्रिया नगर्ने। ध्यान बस्दाखेरि चाहिँ त्यसो गर्नुपर्छ, प्रतिक्रिया गर्नुहुन्न। प्रतिक्रिया गर्ने बित्तिकै तपाईँको समाधि विलीन भएर जान्छ। अब ध्यान बस्दा बस्दाखेरि शरीरमा कस्ता कस्ता दुःख वेदना सुख वेदना उत्पन्न हुन्छ। त्यस्ता दुःख र सुख वेदना उत्पन्न भए पनि चाल मात्रै पाउने, होस मात्रै पाउने, समता भावमा बस्ने मात्रै, प्रतिक्रिया गरिराख्नु हुँदैन। सुख आयो भनेर मजाले माटी हाल्ने, दुःख आयो भनेर आत्तिहाल्ने, त्यस्तो प्रभावित बन्ने पनि होइन, प्रभावित पार्ने पनि होइन, प्रतिक्रिया गर्ने पनि होइन।
मात्र चाहिँ साक्षी भावले शरीरमा उत्पन्न भएका विषयवस्तुहरूलाई, मनमा उत्पन्न भएका विषयवस्तुहरूलाई साक्षी भावले होस राख्दै बस्नुपर्छ, स्मृति राख्दै बस्नुपर्छ, चाल पाउँदै बस्नुपर्छ, हैन? अप्रमादी, स्मृतिवान, समाधिवान भएर बस्नु भनेको त्यतिकै होइन नि। तपाईँ पनि जीवनमा यसरी चाहिँ अप्रमादी भएर, स्मृतिवान भएर, हैन, र अप्रमादी भएर, जागरुक भएर, होसपूर्वक जिएर तपाईले चाहिँ जीवनलाई अगाडि बढाउन सक्नुभयो भने तपाईको जीवन धन्य हुन्छ। यसरी तपाईले ध्यान साधना अभ्यास गर्ने, मनमा आएका कल्पनालाई पनि साक्षी भावले हेर्ने, शरीरमा उत्पन्न भएका विभिन्न विषयवस्तुहरू हुन्छन् तिनीहरूलाई पनि साक्षी भावले हेर्ने, यानि कि समता भावले हेर्ने, चाल पाउने। जस्तो शरीरमा उत्पन्न भइरहेको छ त्यस्तै किसिमले चाल मात्रै पाउने। योगीहरूको काम प्रतिक्रिया गर्ने, तुलना गर्ने, अनुमान गर्ने, हैन, यस्ता विषयहरूबाट बिल्कुलै अलग हुनुपर्छ योगीहरू भनेको। मात्र स्मृति राख्ने, होस राख्ने, चाल पाउने, जे देखिन्छ त्यसलाई चाहिँ राम्रोसँग सफाचट हुने गरी, हैन, जान्नुपर्ने भएको कारणले, बुझ्नुपर्ने भएको कारणले अन्य विषयहरूमा अल्झेर यो संसारिक माया मोहको जालमा परेर त्यस्ता ध्यान भावना गर्न सकिँदैन। तपाईले दिनको, हैन, तपाईको चाहिँ 15-20 मिनट, 10-15 मिनटकै कुरा गरौँ न, हैन, 15 मिनट जति मात्रै तपाईले चाहिँ ध्यान बस्नु भयो भने पनि तपाईको शारीरिक तथा मानसिक सन्तुलन, तपाईको चाहिँ शारीरिक र मानसिक सन्तुलन हुन्छ क्या तपाईको चाहिँ ध्यान बस्यो भने। शरीरमा पनि तपाईको शरीर पनि सन्तुलित हुन्छ, मन पनि सन्तुलित हुन्छ ध्यान बस्दाखेरि तपाईको चाहिँ। अब शारीरिक रूपमा हाम्रो चाहिँ विभिन्न किसिमका गडबडीहरू, उतार चढावहरू भइरहेको हुन्छ। जस्तै तपाईको चाहिँ अहिलेकै भाषाबाट भन्ने हो भने यो सुगर, प्रेसर, हैन, शरीरमा विभिन्न रोगहरू, हैन, अब नसामा चाहिँ रगत बग्नु पर्ने विभिन्नहरू हुन्छ नि त। जस्तै शरीरको गतिविधि त हुन्छ नि त हाम्रो शरीरमा। अब विभिन्न शरीर पनि एउटा तपाईको चाहिँ मिसिन जस्तै तपाईको चलिरहेको छ नि त निरन्तर। यो शरीरमा त हामीले हेर्दाखेरि पो शान्त भएर बसेको जस्तो, तर त शरीर त चलिरहेको छ, हैन। यो शरीरलाई चाहिँ सन्तुलित बनाउनको निमित्त ध्यान भावना तपाईँ 15 मिनट मात्रै बस्नुभयो भने पनि त्यो ध्यान भावनामा यस्तो एउटा ऊर्जा उत्पन्न हुन्छ। त्यो ध्यान भावनाले तपाईको शरीरमा भएका गडबडीहरूलाई त्यो ध्यान भावनाले रिपेयर गर्छ के। रिपेयर भनेको थाहा छ तपाईलाई? त्यसले सबै चिजहरूलाई चाहिँ के भन्छ, रिपेयरलाई चाहिँ तपाईको चाहिँ सन्तुलित नभएका जति पनि विषयवस्तुहरू, पाट पूर्जाहरूदेखि लिएर रगत प्रसारहरूदेखि लिएर हाई प्रेसरहरू, सुगरहरू जति पनि छन् नि, त्यो ध्यान भावनाको ऊर्जाले त्यो सबैलाई सन्तुलित बनाउँछ क्या। तपाईँको ध्यान भावना गर्नुभयो भने त्यत्रो फाइदा हुन्छ तपाईँको चाहिँ। यो मार्गफल निर्वाण धर्मको कुरा त छोड्नुहोस् अहिलेलाई, त्यो त महान भइहाल्यो, त्यो त धेरै महान, त्यो त धेरै माथिल्लो कुरा हो। त्यो तपाईँले 15 मिनट 20 मिनट मात्रै तपाईँको बिहान ध्यान भावना अभ्यास गर्यो भने शारीरिक रूपमा सन्तुलित हुन्छ तपाईँ। रगतहरू तपाईँको चाहिँ चल्नुपर्छ, हैन, रगतहरू चाहिँ यताउता हुनु पर्यो नि त शिरदेखि पाउसम्म। त्यो रगत प्रसारमा केही गडबडी भइरहेको छ भने पनि तपाईँ ध्यान भावना बस्नुभयो भने त्यो ध्यानको ऊर्जाले जहाँ तपाईँको चाहिँ सुधार्नु पर्ने हो त्यो ऊर्जा गएर त्यहाँ सुधारिहाल्छ कि। जस्तै तपाईँको रगतको प्रब्लम छ, समस्या छ भने ध्यान भावना बस्यो भने त्यो ध्यानको ऊर्जाले तपाईँको रगतको समस्यालाई नै समाधान गरिदिन्छ तपाईँ, हैन। अब कसैलाई चाहिँ तपाईँको प्रेसर छ, कसैलाई सुगर छ, ध्यान भावनाले के गर्छ त भन्दाखेरि त्यो ध्यान भावना गरेपछि उत्पन्न हुने ऊर्जाले प्रेसरलाई पनि सन्तुलित बनाउँछ, सुगरलाई पनि सन्तुलित बनाउँछ। त्यो सन्तुलित बनाउनको निमित्त त्यो ऊर्जाले धेरै मद्दत गर्छ तपाईँको, धेरै मद्दत गर्छ तपाईँको। त्यो ऊर्जा, त्यो ध्यानबाट निस्किने ऊर्जा भनेको यो शरीरको हरेक पार्ट पूर्जालाई चाहिँ त्यत्तिकै तपाईँको चाहिँ के भन्छ आवश्यक, सबैलाई तपाईँको चाहिँ उत्तिकै उपयुक्त ऊर्जा हो त्यो। जस्तै तपाईँको हो औषधि खानुभयो भने कुनै औषधि ज्वरोलाई मात्रै हुन्छ, अरूलाई हुँदैन त्यो औषधि। यो औषधि भनेको पनि एउटा ऊर्जा शक्ति त हो नि तपाईँको, होइन? अब कुनै औषधि के को लागि, कुनै औषधि के को लागि हुन्छ, तर तपाईँले ध्यान बस्नु भनेकै एउटा ओखती सेवन गर्ने हो क्या तपाईँको चाहिँ, आध्यात्मिक ओखती औषधि सेवन गर्नु नै हो त्यो पनि। त्यो ओखती जुन एउटा ओखती ध्यान रूपी ओखतीले सारा शारीरिक रोगहरूलाई उपयुक्त हुन्छ त्यो औषधि। नाना थरीकाको औषधिहरू सेवन गरिराख्नु पर्दैन तपाईँको, त्यस्तो काम गर्छ तपाईँको ध्यान भावनाको त्यो ऊर्जा शक्तिले। जुनसुकै शारीरिक चाहिँ गडबडी छन् त्यो सारालाई उपयुक्त हुने ऊर्जा निस्किन्छ तपाईँको चाहिँ। त्यस्तो ऊर्जा ध्यान भावनामा। तपाईँ बिहान तपाईँको 10-15 मिनट होइन, 15-20 मिनट होइन, बेलुका तपाईँको 15-20 मिनट ध्यान बस्नुहोस्, तपाईँलाई त्यस्ता शरीरलाई चाहिने ऊर्जा शक्तिहरू त्यो ध्यानबाट, ध्यान भावनाबाट उत्पन्न भइरहेको हुन्छ। त्यो ध्यान भावना उत्पन्न भएको ऊर्जाले तपाईँको शरीरभित्र के गडबडी भइरहेको छ भने त्यो ऊर्जाले तपाईँको त्यो गडबडीलाई सन्तुलित बनाइदिन्छ, सुधार गरिदिन्छ तपाईँको। ध्यान भावना भनेको त्यस्तो तपाईँको। अब यस्ता कुराहरू जानेपछि तपाईँ ध्यान भावना छोड्नुहुन्छ त? मान्छेहरू यो शरीरलाई बलियो बनाउँछु भनेर तपाईँको चाहिँ बिहान बिहान डगोडेको छ, सुन्दर बनाउनु पर्छ भनेर कता कता धाएको छ, होइन? त वास्तवमा तपाईँको ध्यान भावनाले तपाईँको यो शरीरलाई जे चिज आवश्यक छ त्यही चिज दिन्छ तपाईँको चाहिँ। सुन्दर बनाउनु तपाईँको चाहिँ कुरूप भइरहेको छ भने सुन्दरता थपिदिन्छ त्यो ध्यानमा। तपाईँ ध्यान मात्र बस्दै जानुहोस् त तपाईँको रूप रङ्गै राम्रो भएर आउँछ, मुहारै चम्किलो भएर आउँछ तपाईँको चाहिँ, निरोगिता नै भएर आउँछ तपाईँको चाहिँ, रोगहरू नै कम भएर जान्छ। शरीरमा यो त्यो विभिन्न असन्तुलित भइरहेका तत्त्वहरू हुन्छन् यो शरीरभित्र, होइन? त्यस्ता चिजहरू सबै सन्तुलित भएर आउँछ। कतै तपाईँ डगर्नु पनि पर्दैन, कतै तपाईँले पसिना चुहाउनु पनि पर्दैन, होइन? एकै ठाउँमा बसेर शान्त दान्त भएर तपाईँले ध्यान भावनाको ऊर्जा शक्तिले चाहिँ यो शरीरमा आवश्यक सबै सन्तुलन बनाइहाल्छ तपाईँको। त्यस्तो हुन्छ तपाईँको त्यस्तो। त्यसैले तपाईँको बिहान बेलुका कमसे कम न कम नै तपाईँको 15-20 मिनट चाहिँ ध्यान बस्नुहोस्। बिहान उठ्ने बित्तिकै होस् या बेलुका सुत्नु अगाडि होस्, होइन, तपाईँ ध्यान भावना चाहिँ अभ्यास गर्नुहोस् न, धेरै सन्तुलित बनाउँछ यो शरीरलाई त यति सन्तुलित बनाउँछ तपाईँको। धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन, त्यसरी बनाउँछ तपाईँको ध्यान भावनाले। किन भन्दाखेरि ध्यान भावना गर्दै गयो भने तपाईँ मध्यम मार्गमा पुग्नुहुन्छ, होइन? तपाईँको अति पनि हुँदैन, शिथिल पनि हुँदैन, होइन? तपाईँको यो शरीरभित्र त जति पनि चाहिँ यो नसा नसा, होइन, तपाईँको विभिन्न चाहिँ अब हात खुट्टाहरू तपाईँको चाहिँ सन्तुलित पार्छ तपाईँको चाहिँ ध्यान भावनाले। तपाईँ दौड्नु पनि परेन तपाईँको चाहिँ, होइन, पसिना पनि बगाउनु परेन। अब हुन त ध्यान भावना बस्दाखेरि पनि पसिना पनि बग्न सकिन्छ, त्यो बेग्लै कुरा हो, होइन? भनाइको मतलब के हो त भन्दाखेरि तपाईँको शरीरमा पाटपूर्जाहरू गडबड भइरहेको छ भने ध्यान भावना बस्नुभयो भने ध्यान भावनाबाट उत्पन्न हुने त्यो ऊर्जाले तपाईँको शरीरका गडबडी भइरहेका त्यो पाटपूर्जाहरूलाई सबैलाई चाहिँ रिपेयर गरिदिन्छ के, तपाईँको चाहिँ सन्तुलित बनाइदिन्छ, सबैलाई तपाईँको चाहिँ सुधार गरिदिन्छ। के के बिग्रेको छ त्यो ध्यान ऊर्जाले हेर्न आउँछ, तपाईँको शरीरभर हेरेर सबैलाई सन्तुलित बनाउँछ।
अब आजकल चाहिँ तपाईँको चाहिँ यो सुगर प्रेसर भन्छ नि त, यो रोगको दाजुभाइहरू होइन, यो दुईजना दाजुभाइ मिल्यो भने त तपाईँलाई चाहिँ पछार्छ। खतरनाक दाजुभाइ यिनीहरू त हाम्रो त शत्रु हो नि त। यो सुगर प्रेसर भनेको त शत्रु नै हो नि त। बाहिर खोज्नु जानु पर्यो र बरु तपाईँको बाहिरका शत्रुहरूले तपाईँलाई पछार्न सक्दैन होला। यो सुगर प्रेसर दुईटा रोग, यो दाजुभाइ शत्रुहरू मिलेर हामीलाई त पछार्छ। त्यसैले यो शत्रुहरूलाई तपाईँले चाहिँ आफ्नो जीवनमा स्थान दिनुहुन्न। यो प्रेसर सुगर भनेको चाहिँ त्यस्तो डरलाग्दो हुन्छ तपाईँको चाहिँ। कुन बेला कहाँनिर उसले ढाल्छ थाहै हुँदैन, का धले जुल्ला भन्नुपर्ने गरी ढल्छ तपाईँको चाहिँ, त्यस्तो हुन्छ तपाईँको। त्यसैले त्यस्ता प्रेसर सुगरहरूले हामीलाई ढाल्न सक्छ भने हामीले ध्यान भावनाबाट ध्यान ऊर्जा शक्ति हामीले प्राप्त गरिराख्यो भने त्यस्ता प्रेसर सुगरलाई त ध्यान भावनाको त्यो ऊर्जाले नै उनीहरूलाई ढालिदिन्छ। हामीले ढाल्नु पनि पर्दैन, त्यो ध्यान भावनाकै ऊर्जाले उसले नै ढालिदिन्छ तपाईँको चाहिँ। प्रेसरलाई पनि ढालिदिन्छ, सुगरलाई पनि ढालिदिन्छ। अनि ध्यान भावना बस्नुको कति फाइदा भयो, त्यस्तो एउटा ऊर्जा शक्ति मिल्छ क्या। अब तपाईँको त्यो मात्र होला, शरीर तपाईँको आलस्य हुने होइन, शरीरमा फुर्तिलो नहुने तपाईँको भइरहन्छ नि त, यता दुख्ने त्यता दुख्ने यो त्यो येन तेन। ध्यान भावना बस्नुभयो भने एउटा ऊर्जा शक्ति निस्किन्छ, त्यसले सबै चिजलाई रिपेयर गरिदिन्छ, सबै चिजलाई सन्तुलित गरिदिन्छ, सन्तुलनमा ल्याइदिन्छ उसले। अल्छी सल्छी पनि भाग्छ होइन, शरीरमा यता दुख्ने उता दुख्ने सबै चिज पनि भाग्छ। राम्रोसँग ध्यान दिएर ध्यान चाहिँ बस्नुपर्छ। बरु आलस्य भएको हुन्छ नि त कहिलेकाहीँ, त्यो आलस्यपन पनि ध्यान भावनाको ऊर्जाले त्यसलाई पनि हटाइदिन्छ। त्यो अनावश्यक हो नि त हाम्रो जीवनमा त, हामीलाई त त्यसले त हानि परिहानि गर्छ नि त। त्यस्ता शरीरलाई परिहानि गर्ने तत्त्वहरूलाई उसले निकालिदिन्छ। जस्तै तपाईँको आजकलको भाषाले टक्सिनहरू हुन्छ नि त, हाम्रो शरीरमा विभिन्न प्रकारका टक्सिनहरू हुन्छन् होइन, हामीलाई चाहिँ रोग लगाइदिने, शरीरलाई चाहिँ कमजोर बनाइदिने, आलस्य बनाइदिने, शरीरमा गडबडी ल्याइदिने त्यो टक्सिनहरू हुन्छन् होइन। तपाईँको चाहिँ नकारात्मक ऊर्जा भन्छ त्यसलाई हाम्रो धर्मको भाषाबाट चाहिँ। आजकल वैज्ञानिकहरूले विभिन्न नामहरू दिए, त्यो आफ्नो ठाउँमा छ। तर ध्यान भावनाको ऊर्जाले त्यस्ता शरीरमा उत्पन्न भइरहेका नकारात्मक ऊर्जालाई नष्ट गरिदिन्छ क्या। तपाईँको शरीरमा भएका नकारात्मक ऊर्जाहरूलाई सबैलाई विनाश गरिदिन्छ तपाईँको ध्यान भावनाको ऊर्जाले। शरीरलाई सन्तुलित बनाइराख्छ क्या उसले चाहिँ। अब त्यति मात्र कहाँ हो र उपासक उपासिकाहरू, तपाईँको मानसिक रूपमा पनि सन्तुलित बनाइदिन्छ ध्यान भावनाले। जस्तै तपाईँलाई डर त्रास भए होइन, मनमा अशान्ति, मन आकुल व्याकुल होइन, अब मनमा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ तनाव हुने, पीर हुने, चिन्ता हुने, यस्ता यस्ता विषयवस्तुले तपाईँको मनलाई चाहिँ तपाईँको के बनाइदिन्छ, कुरूप बनाइदिन्छ, मनलाई कमजोर बनाइदिन्छ होइन, मनलाई नै तपाईँको दुखित बनाइदिन्छ, मनलाई तपाईँको चाहिँ मनै होइन कि क्या हो भन्ने जस्तो गरेर बनाइदिन्छ नि त। तपाईँको मानसिक रूपमा तपाईँ कमजोर बन्नुभयो भने पनि तपाईँको ध्यान भावना गर्नुभयो भने ध्यान भावनाको हो ऊर्जा शक्तिले तपाईँको कमजोर मानसिकतालाई पनि, तपाईँको मन मस्तिष्कलाई पनि उसले चाहिँ के गरिदिन्छ, मजबुत बनाइदिन्छ, मन मस्तिष्क स्फूर्ति बनाइदिन्छ होइन। मन मस्तिष्कमा जुन चिजले परिहानि गरिरहेको छ त्यस्ता परिहानि तत्त्वहरूलाई ध्यान भावनाको साधनले उत्पन्न हुने ऊर्जा शक्तिले त्यस्ता मन मस्तिष्कमा परिहानि गर्ने कारक तत्त्वहरूलाई नै नष्ट गरिदिन्छ। तपाईँको मन मस्तिष्कलाई चाहिँ स्वच्छ सफा स्फूर्ति राखिदिन्छ। आजकल मान्छेहरू हुन्छ नि त तपाईँको डर त्रास मान्ने, एन्जाइटी रोग लागेर मान्छेहरू मानसिक रूपमा तनाव होइन, हुन त अब अलिअलि त सबैमा हुन्छ तनावहरू, चिन्ताहरू होइन, डर त्रासहरू त्यस्तो नहुने मान्छे त छैन, तर चाहिँ हरेक दिन हरेक दिन हरेक क्षण तनावै तनाव, चिन्तै चिन्ता, डरै डर, त्रासै त्रास भयो भने चाहिँ त्यसले निरन्तरता उसले दिन थाल्यो भने चाहिँ तपाईँलाई समस्या चाहिँ गर्छ। तर डर, त्रास, चिन्ता नहुने मान्छे चाहिँ छैन, हुन्छ, सबैलाई आउँछ, तर त्यसले सदा सर्वदा ठाउँ लिइराख्नु भएन, ठाउँ लिइराख्नु दिनु भएन। त्यसले ठाउँ लियो भने त तपाईँलाई बिरामी बनाइदिन्छ, तपाईँलाई बिरामी बनाइदिन्छ। अनि कहिलेकाहीँ चाहिँ हताश हुने, निराश हुने, ल जीवनको कुनै अर्थै छैन बा, जिउनुको कुनै अर्थै भएन, हैन, एउटा चाहिँ पराजित मानसिकता उत्पन्न हुन्छ क्या, पुरै डिप्रेसन जस्तो क्या तपाईँको चाहिँ मानसिक रोग हुन्छ नि त हामीलाई। त्यो पनि हाम्रो मन मस्तिष्कमा नकारात्मक ऊर्जाको बलले त्यो गर्ने हो नि त हामीलाई, हैन, त्यसले थिच्ने हो नि त हामीलाई। अब ध्यान भावना अभ्यास गर्नुभयो भने, गर्दै जानुभयो भने ध्यान भावनाबाट एउटा ऊर्जा शक्ति निस्किन्छ, मन मस्तिष्कलाई पनि सन्तुलित बनाउने ऊर्जा शक्ति निस्किन्छ। ध्यान भावना बस्ने बित्तिकै त्यो ऊर्जाहरू सरर शरीरभरि मनभरि फैलिन्छ। जस्तै तपाईँले पानी पिउनु भयो भने ए शरीरभरि फैलिन्छ त्यो पानी, एकैछिनमा तपाईँ तिर्खा लागेको पनि मेट्छ, गर्मी भएको पनि मेट्छ, थकान भएको पनि मेट्छ, शरीरमा स्फूर्ति आउँछ, हैन। मन मस्तिष्कले काम गर्न थाल्छ। पानी खान पाएन भने त खत्तम छ नि, हैन, पानी खाने बित्तिकै त्यो सबै चल्छ नि त। त्यसरी नै तपाईँको ध्यान भावना अभ्यास गर्ने बित्तिकै तपाईँको ध्यान भावना जति जति बस्नुहुन्छ त्यति त्यति तपाईँको चाहिँ ऊर्जा शक्तिहरू निस्किन्छ, हैन। अनि शरीरभरि शिरदेखि पाउसम्म त्यो ऊर्जाहरू फैलिन्छ क्या तपाईँको बिस्तार बिस्तार। अनि त्यो ऊर्जा शक्तिले के गर्छ त भन्दाखेरि कहाँ कहाँ के के हैन खराबी छ यो शरीरभित्र, त्यसले खोज्छ। त्यो ऊर्जा शक्तिले त्यो खोजेर त्यो सबै हैन बिग्रेका चिजहरू उसले बनाउन थालिहाल्छ। तपाईँको चाहिँ शरीरमा पनि त्यस्ता चाहिँ हुन्छ नि त, असन्तुलित भइरहेका बिग्रिएका कति हुन्छ नि त यो शरीरमा। त्यो ऊर्जा शक्ति त्यो सबै चिज सुधार्दै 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 लाग्छ। अनि त्यसपछि मन मस्तिष्कमा पनि चाहिँ त्यो चाहिँ ध्यान ऊर्जा शक्तिहरू फैलिन्छ फैलिन्छ। मनमा मस्तिष्कमा पनि हामीलाई परिहानि गरिरहेका तत्त्वहरूलाई पनि नष्ट गर्दै लान्छ उसले। जस्तै औषधि खाएपछि तपाईँको रोग लागेको छ, रोग लाग्यो भने त त्यो रोग भनेकै चाहिँ नकारात्मक कीटाणुहरूले हामीलाई एट्याक गरेको नि, होइन, आक्रमण गरेको कारणले गर्दाखेरि हामी कमजोर भएर मृत्युको नजिक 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 पुगिरहेको हो नि त, होइन। तर जब हामी औषधि खान्छौँ नि, त्यो औषधि खाइसकेपछि त्यो औषधिको ऊर्जा शक्तिहरू त्यो फैलिएर जहाँ रोग लागेको छ नि त्यहाँ गएर चाहिँ त्यो औषधिले चाहिँ त्यो परिहानि गरिरहेका नकारात्मक कीटाणुहरूलाई चाहिँ नि नष्ट गरिदिन्छ तपाईँको औषधिले, होइन। अब तपाईँको यहाँ खतिरा आयो भने हामीले क्वाप औषधि खान्छ, पेटमा त जान्छ, त्यो पेटमा गए पनि त्यो औषधिहरू फैलिएर यहीँ आउँछ कि त्यहीँ आउँछ नि। तपाईँको अब घाउ यहाँ लागेको छ भने अब हामीले मलम पनि लगाउँछौँ, कहिलेकाहीँ औषधि पनि खान्छौँ नि त घाउको लागि। तपाईँले खाएको त्यो औषधि जान्छ पेटमा, तर त्यो पेटमै रहँदैन नि त्यो औषधि। तपाईँको पेटबाट सारा चिज फैलिएर गएर जहाँ आवश्यक छ नि शरीरमा त्यो औषधिको शक्ति त्यहीँ चाहिँ प्रयोग हुन आउँछ। यहाँ घाउ छ भने यहीँ आउँछ त्यो हो। त्यसरी नै तपाईँको ध्यान भावनाको अभ्यास गर्दाखेरि उत्पन्न हुने ऊर्जा शक्ति पनि यो शरीरमा जहाँनिर आवश्यक छ त्यहाँनिर गएर तपाईँको चाहिँ उसले तपाईँको शरीरमा बिग्रिएको केही छ भने उसले रिपेयर गरिहाल्छ क्या, तपाईँको सुधार गरिहाल्छ क्या, कहाँ बिग्रिएको छ त्यहाँ सुधार गरिहाल्छ। मन मस्तिष्कमा पनि त्यस्तै, कहाँनिर तपाईँको मन मस्तिष्क ठोकेर तपाईँले चोट परिरहेको छ, पीडा परिरहेको छ, डर भइरहेको छ, त्रास भइरहेको छ, ठ्याक्कै तपाईँले त्यो ध्यान भावनाको अभ्यासको हो त्यो ऊर्जा शक्तिले त्यहाँ गएर तपाईँको डरलाई पनि मारिदिन्छ, त्रासलाई पनि मारिदिन्छ, चिन्तालाई पनि मारिदिन्छ तपाईँको चाहिँ। त्यस्तो तपाईँको ध्यान भावनाको ऊर्जा शक्ति भने त्यस्तो हुन्छ। त्यसैले ध्यान भावना गर्नुपर्छ। अब त्यति मात्र कहाँ हो, ध्यान भावनाको ऊर्जाको शक्तिको त्यो मात्रै काम होइन। तपाईँको शरीर र मन मस्तिष्कमा भएका नकारात्मक चिजहरूलाई मात्रै हटाउने उसको काम होइन। फेरि के पनि गरिदिन्छ भन्दाखेरि तपाईँको शरीरलाई चाहिने आवश्यक ऊर्जाहरू पनि वृद्धि गरिदिन्छ। त्यसले अनावश्यकलाई हटाइदिन्छ, आवश्यकलाई वृद्धि गरिदिन्छ। तपाईँको चाहिँ यो शरीरमा के चाहिन्छ तत्त्वहरू होइन, तपाईँको चाहिँ त्यो ध्यान ऊर्जाले सबै चिज परिपूर्ति गरिदिन्छ क्या तपाईँको चाहिँ शरीरमा। मन मस्तिष्कमा नभएका नराम्रा परिहानि गर्ने विषयहरूलाई त उसले नष्ट गर्छ। तपाईँको मन मस्तिष्कलाई ताजा फुर्तिलो स्फूर्ति बनाउनको निमित्त चाहिने आवश्यक ऊर्जाहरू पनि त्यो ध्यान ऊर्जाले तपाईँलाई परिपूर्ति गरिदिन्छ कि तपाईँले आवश्यकता अनुसार परिपूर्ति गरिदिन्छ। त्यस्तो हुन्छ तपाईँको चाहिँ यो ध्यान भावना भनेको चाहिँ। अनि हाम्रो यो शरीर यो मनलाई चाहिँ आवश्यक तत्त्वहरू उसले चाहिँ उत्पन्न गरेर यो जीवनलाई सन्तुलित बनाइराख्छ कि सन्तुलित बनाइराख्छ। आजकल मान्छेहरू जान्छन् नि त बिहान बिहान डगोर्ने, योगा गर्ने भनेर है कता कता गइरहेको हुन्छ नि त। त्यो पनि के किन गइरहेको त भन्दाखेरि यो शरीर र मनलाई सन्तुलित बनाउनको लागि त हो नि। मान्छेहरू धेरै पैसाहरूप्रति खर्च पनि गर्छन्, समय पनि खर्च गर्छन्, बल पनि खर्च गर्छन्, सबै चिज खर्च गर्छन्, त्यहाँबाट केही हुन्छ कि भनेर पनि कतिले गर्लान् पनि। तर त्यो ऊर्जा त्यहाँ पनि एउटा ऊर्जा शक्ति ननिस्किकन त सन्तुलन हुँदै हुँदैन। तपाईँले त्यस्ता ऊर्जा शक्तिहरू तपाईँको ध्यान भावना गर्नुभयो भने यो शरीर र यो मनलाई सन्तुलित गर्ने ऊर्जा शक्तिहरू तपाईँ ध्यान भावनाबाटै तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। एकै ठाउँमा बसेर शान्त बसेर तपाईँले त्यो ऊर्जा शक्ति चाहिँ उत्पादन गर्न सक्नुहुन्छ। हो, त्यसैले भगवान शास्ताले के भन्नुभएको, समाधिप्रति गौरव राख्नु है, समाधिप्रति गौरव राख्नु, जीवनमा परिहानि हुँदैन, लाभै हुन्छ, तपाईँलाई मङ्गलै हुन्छ, तपाईँलाई कल्याणै हुन्छ। अब त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ ध्यान भावना अभ्यास गर्दै गयो भने, ध्यान भावना अभ्यास गर्दै गयो भने ज्ञानी भएर आउँछ, ध्यानी भएर आउँछ, गुणी भएर आउँछ, सत्य तथ्य यथार्थ परमार्थ देख्दै आउँछ, बुझ्दै आउँछ, अनुभव हुँदै आउँछ, फरक्कै पर्दैन नि। ध्यान भावनाबाट प्राप्त भएका ज्ञान गुण ध्यान होइन यिनीहरू भनेको त फरकै हुँदैन। किन भन्दाखेरि यो अनुमान होइन नि। अनुमान गरिएका विषयवस्तुहरू फरक हुन सक्ला, गलत हुन सक्ला, तर अनुभव फरक हुँदैन नि। अनुभवी ज्ञान भनेको कहिले पनि फरक हुँदैन नि, गलत हुँदैन नि। तपाईँको ध्यान भावना तपाईँ बस्नुभयो भने तपाईँले सत्य तथ्य तपाईँले फेला पार्नुहुन्छ क्या, यो जीवन र जगत त के हो भन्ने कुरा थाहा पाउनुहुन्छ। के हो त जीवन र जगत भनेको? ध्यान भावना बसेपछि थाहा पाउने जीवन र जगत के हो त भन्दाखेरि अनित्य हो नि, दुःख हो नि, अनात्मा हो नि, अशुभ हो नि, होइन र? यो जीवन अनित्य हो, यो जगत अनित्य हो, यो जीवन पनि दुःख हो, जगत पनि दुःखै हो, जीवन पनि यो अनात्मै हो, जगत पनि अनात्मै हो, यो जीवन पनि अशुभै हो, जगत पनि अशुभै हो, होइन? सत्य के हो स्वीकार्न सक्छ नि त। अब तपाईँलाई अनित्य भएर तपाईँले अनित्य तपाईँले पाउनुभयो भने पनि तपाईँले अनित्य भनेर बोध भइसक्यो ध्यान बसेर, अब अनित्यता तपाईँमा नआएकन चाहिँ छोड्दै छोड्दैन, अनित्य त भइरहन्छ तपाईँको जीवनमा। अब अनित्य बोध भइसकेको व्यक्तिलाई अनित्य तपाईँले पाउनु भए तापनि अब तपाईँलाई कुनै दुःख हुँदैन।
कुनै शोक हुँदैन, कुनै चिन्ता हुँदैन, कुनै डर हुँदैन, कुनै त्रास हुँदैन। हुन्छ त? तपाईँले त ध्यान भावनामा त थाहा पाइसक्नु भयो नि त, ए अनित्य रहेछ त। अब तपाईँ बुढी भए पनि, बुढा भए पनि, चाउरी परे पनि, हैन, जीर्ण भएर आए पनि, अशक्त भएर आए पनि, अब तपाईँलाई के को दुःख हुन्छ? तपाईँले त थाहा पाइसक्यो, ए यस्तै रहेछ यो जीवनमा। को चाहिँ त्यसरी दुखी हुन्छ त भन्दाखेरि जसले अनित्यलाई देखेको छैन, बोध भएको छैन, त्यस्ता व्यक्तिले अनित्यतालाई पाउनु पर्यो भने अनि दुखी हुन्छ। उसलाई बोध भएको छैन, अनित्यताको बोध भएको छैन, त्यसैले उसले पाउँदाखेरि उसलाई दुःख भयो। तपाईँलाई अनित्य दुःख, अनित्य चाहिँ बोध भइरहेको व्यक्तिलाई कसरी दुःख हुन्छ? तपाईँले त यो त अनित्य हो भन्ने कुरा बुझिसक्नु भएको, जानिसक्नु भएको छ, हैन? अब तपाईँले चाहिँ यो जीवन र जगतलाई ध्यान भावनाबाट सत्य तथ्य यथार्थ परमार्थ बोध भइसकेपछि यो जगत त दुःखमय छ। तपाईँको जीवनमा सुख मात्र त आउँदैन नि। अब सुख आयो भने ठिकै छ, राम्रै भयो, होइन? दुःख आयो भने तपाईँलाई अब त्यो दुःखले तपाईँलाई छुँदैन, दुःखले तपाईँलाई दुखी बनाउन पनि सक्दैन। किन भन्दाखेरि तपाईँलाई थाहा भइसकेको कुरा हो नि त, यो त दुःख त आउँछ, यो जीवनै दुःख हो, जगतै दुःख हो। अनि दुःख आए पनि तपाईँलाई त्यो दुःखले तपाईँलाई छुँदैन। अनात्मा म मेरो भन्ने छैन भन्ने कुरा उसले ध्यान भावनाबाट यो जीवन पनि म मेरो होइन, यो जगत पनि म मेरो होइन भन्ने कुरा उसले बोध भइसकेको मान्छेलाई अब यो जीवन र जगतबाट तपाईँ छुट्नु पर्यो, जीवन र जगतलाई त्याग्नु पर्यो भनेर दुखी हुन्छ त? हुँदैन नि। मर्नु परे पनि उसलाई के को डर? जीवन र जगत म मेरो भन्ने त के छ र, यहाँ के पनि छैन, सबै अनात्मा हो। त्यो ध्यान भावनाबाट त्यस्तो त्यस्तो ज्ञान ध्यान गुणहरू उत्पन्न हुन्छ क्या तपाईँको उपासक उपासिका। त्यस्तो उत्पन्न हुने गरी बस्नु पर्यो ध्यान। खालि आँखा चिम्लेर चाहिँ भुकुक्क परेर त्यो ढुङ्गा बसे जस्तो बसेर मात्रै पुग्दैन नि तपाईँ। भित्र त धेरै कुराहरू गर्नुपर्छ नि, स्मृतिका कुराहरू गर्नु पर्यो नि त। ध्यान भावनामा जुन विधि दिनुभएको छ तपाईँहरूलाई त्यो अनुसारको ध्यान त बस्नु पर्यो। धेरै कुराहरू गर्नुपर्छ भित्रभित्र। हेर्दाखेरि पो ऊ त संयम भएर मात्रै बसेको हो, भित्र त युद्ध लडिरहेको हुनुपर्छ। ध्यान भावना भनेको त्यस्तो। अनि त्यो ध्यान भावना बसेर तपाईँले चाहिँ अशुभ भन्ने कुरा पनि बुझिसकेको हुन्छ। अब जीवनमा त तपाईँको जीवनमा तपाईँको जगतमा जहिले पनि शुभै शुभ मात्र प्राप्त हुन्छ त, अशुभ हुँदैन। कहिले रोग लाग्छ, कहिले शोक लाग्छ, कहिले आफन्तहरूबाट धोका पाउँछ, कहिले चाहिँ के अपराध हुन्छ, कहिले के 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 हुन्छ हुन्छ बाबा। यसो हेऱ्यो भने त बाबा जिन्दगी यो दुनियाँ बडा विचित्र छ नि त, छैन र? अनि यस्तो विचित्र संसारमा हामी जिउनु त पर्छ। अनि त्यो विचित्रता हामीले पाए पनि हामीलाई चाहिँ अब दुःख हुँदैन क्या, ए त अशुभै अशुभ भएको यो चाहिँ होइन, फोहोरै फोहोरले भरिएको शरीर, यो जगत पनि त्यस्तै त हो। त्यहाँबाट फोहोर निस्क्यो भन्दैमा अब किन घिन मान्नु? अब तपाईँको शरीरमा छ नि त, अहिले तपाईँको शरीरभित्र कति फोहोर छ तपाईँ छैन त? त्यही फोहोर बोकेर तपाईँ हिँडिरहनुहुन्छ, सुतिरहनुहुन्छ, खाइरहनुहुन्छ, नाचिरहनुहुन्छ, गाइरहनुहुन्छ, पेटमा त फोहोरै फोहोर छ, छैन त? होइन? अब त्यही फोहोरलाई अब बेला बेलामा फ्याँक्न जानुपर्छ। आफ्नै शरीरबाट निस्केको त्यो फोहोरलाई यसो हेर्न पनि हामीलाई मन लाग्दैन, होइन? हामीलाई कस्तो तपाईँको चाहिँ घिन लाग्छ, होइन? यो शरीरको वास्तविकता हो नि त त्यो। त्यस्तो चिजहरू थाहा पाइसकेको व्यक्तिहरूलाई त्यस्तो घिन लाग्ने, अल्छी लाग्ने, अप्ठ्यारो बाँध्ने हुँदैन। तपाईँ सत्य हो के त्यो, त्यसलाई स्वीकारिहालेको हुन्छ। ध्यान बसिसकेपछि चाहिँ त्यो ध्यान भावनाले त्यो सत्यलाई स्वीकारिसकेको हुनाले त्यसबाट दुःख हुँदैन। कति मजाको सूत्र छ। तपाईँले त्यो सत्यलाई स्वीकार्नुहुन्न भने त्यसबाट तपाईँलाई दुःखै दुःख मात्रै आउँछ। अब तपाईँले अनित्यलाई स्वीकार्नु भएको छैन, अनित्य त पाइहाल्नुहुन्छ तपाईँ। अनित्य नआइकन छोड्दै छोड्दैन तपाईँको जीवनमा। अनि तपाईँले अनित्यलाई नस्वीकार्ने हो भने त अनित्यले तपाईँलाई दुःखै दिएर जान्छ नि त। अब फेरि दुःखलाई नस्वीकार्ने हो भने त दुःखले त तपाईँलाई झन् दुखित बनाइहाल्छ। दुःख त आउँछ आउँछ, सबैको जीवनमा दुःख त आउँछ। राजा महाराजा चक्रवर्ती सम्राट नै किन नहोस्, दुःख नभएका यो संसारमा कोही पनि हुँदैन। तपाईँको दुःख बेग्लै, मेरो दुःख बेग्लै, हैन? जीवनमा आएका दुःखहरूलाई तपाईँले कति सहनुभयो, मैले कति सहनुभयो, मैले कति सहे, त्यो मात्रै फरक त हो नि। तपाईँले कति दुःखहरू देखाए, मैले कति दुःखहरू चाहिँ लुकाएँ, त्यति मात्रै त फरक हो नि त। दुःख नहुने त यो संसारमा कोही पनि छैन, हुँदै हुँदैन। त्यसलाई त स्वीकार्ने हो। जति चाँडो तपाईँ दुःखलाई स्वीकार्नुहुन्छ त्यति चाँडो तपाईँलाई सुख हुन्छ, हैन? अब अनात्मालाई पनि स्वीकार्न सक्नु पर्यो, अशुभलाई पनि स्वीकार्नु पर्यो। तपाईँले अस्वीकार गरेसम्म तपाईँलाई दुःख हुन्छ, स्वीकार गर्ने बित्तिकै सुख सुरु हुन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू, यो जीवन भनेको त दुःख सुखको सङ्गम न हो, हैन? सुख आयो भने त ठिकै छ, दुःख त आए पनि अब यो त जीवनको एउटा पाटो हो भनेर हामीले स्वीकार्न सक्यो भने दुःखी त हुँदैन क्या तपाईँको चाहिँ। स्वीकार्न सक्नुपर्छ। यहाँ दुःख नहुने मान्छेहरू यहाँ को छ र? कोही पनि छैन। तपाईँको हात उठाउनु भन्यो भने कसले उठाउन सक्छ? दुःख नभएको म छ भनेर भन्न सक्छ? ए बाबा, तपाईँको चाहिँ हेर्दाखेरि दुईटै आँखा, दुईटै नाक, दुईटा नाकको प्वाल, मुख छ, टाउको छ, हात खुट्टा सबैको हेर्दाखेरि सबै मान्छेहरू त्यस्तै देखिन्छ। तर कहानी त बेग्लै बेग्लै हुन्छ नि त, हैन र? अनगिन्ती कहानी हुन्छ। उसका हृदयहरूमा त कति कति पीडाहरू, कति शोकहरू, कति तपाईँको ढोकाहरू, कति तपाईँको जाल झेलहरू, कति कति तपाईँको चाहिँ दुःख पीरहरू चाहिँ बोकेर हिँडेको हुन्छ मान्छेहरू। जोख्ने हो भने त त्यो जोख्ने तराजु पनि पाउँदैन यो संसारमा, त्यत्रो दुःख पीरहरू हुन्छन् मान्छेहरू। तैपनि हाँस्न सक्नु भनेको त धेरै ठुलो शक्ति हो नि त त्यो, होइन? रोएर हिँड्नु त भएन। रोएर यसरी हिँड्ने हो भने संसारमा त सबै यो संसारभरि क्वाँ क्वाँ मात्रै रोदनै रोदन मात्रै सुनिन्छ। दुःख पर्यो भनेर रुने हो भने भगवान बुद्धले कृषा गौतमीलाई त्यही त शिक्षा बुझाउनु भएको। ऊ त रोएर कराएर आए, होइन? पटाचारलाई पनि त्यसरी नै देशना गर्न आउनु भयो, होइन? दुःख आयो, पीर आयो, कसलाई आउँदैन? सबैलाई। त्यसो दुःख पीर आयो भनेर रोएर आफूलाई झन् कमजोर बनायो भने त त्यो दुःख पीरले झन् हामीलाई थिचिहाल्छ नि। दुःख आयो भनेर हामी रोइदिन्छ, दुखित भइदिन्छ, झन् दुःखले त मजा मानेर झन् हामीलाई चाहिँ थिच्छ नि। दुःख आयो भनेर चाहिँ तपाईँले त्यसलाई स्वीकार्नुपर्छ। तपाईँको चाहिँ ए अब जीवनै दुःख छ, होइन? आउँछ जान्छ, अनि त्यो हो, होइन र? त्यसो भयो भने चाहिँ दुःखले तपाईँलाई दुखित बनाउन सक्दैन नि। दुःख भएर कोही मान्छे क्वाँ क्वाँ रोएर छाती पिटी पिटी रुन्छन्, त्यसरी दुःख भएर रुने हो भने त यहाँ देशना सुनिरहेका मान्छेहरू अहिले सबै रुनुपर्ने हुन्छ। दुःख नभएको कोही पनि छैन। अब रुने हो भने त यहाँ रोदनै रोदन हुन्छ। तपाईँको घरमा रोदन, टोलमा रोदन, समाजमा रोदन, गाउँमा, नगरमा, सहरमा, राष्ट्रमा रोदन, यो विश्व ब्रह्माण्डै रोदनै रोदनले भरिएको हुन्छ। त्यसरी दुःख आयो भनेर रुने हो भने त, होइन र? त्यसैले चाहिँ दुःखलाई भनेको त स्वीकार्दै जाने हो। त्यसको ऊर्जा शक्ति कहाँबाट आउँछ त भन्दा ध्यान भावनाबाट आउँछ। फेरि त्यो सत्यलाई स्वीकार्न सक्ने क्षमता पनि त्यो ध्यान भावनाको ऊर्जाले हामीलाई दिन्छ क्या उपासक उपासिका। त्यसैले चाहिँ यो समाधिप्रति गौरव राख्ने विषयमा अलिकति व्याख्या गरिदिनु होला भन्ने भनेर भनेको हुनाले आज अलिकति मैले व्याख्या गरिदिएको, समय त धेरै गइसक्यो है। जे होस्, समाधिप्रति हामी गौरव राख्न सिक्नुपर्छ उपासक उपासिकाहरू। समाधिमा गौरव राख्ने व्यक्तिहरूको जीवनमा परिहानि हुँदैन। ऊ बाँचिरहँदाखेरि पनि सुख शान्तिपूर्वक बाँच्छन्, होइन? र मरेर जाँदाखेरि पनि अपाय दुर्गतिमा पतन हुँदैन। ध्यान भावना अभ्यास गर्ने, समाधिमा प्रति गौरव राख्ने व्यक्तिहरूको परिहानि हुँदैन। यो सप्त अपरिहानीय धर्महरूमध्येमा एउटा धर्म हो नि त यो पनि। त्यसैले ध्यान भावनाप्रति गौरव राख्न सिक्नुहोस् उपासक उपासिकाहरू।
हे मनै लाग्दैन मलाई ध्यान भावना भनेपछि मेरो टाउकै कनाउनु मन लाग्छ, मलाई त के हो के हो भन्नेले ध्यान बस्छ बस भन्छ, मलाई त कस्तो गाह्रो छ। सजिलो चिज त सबैले गर्छन् नि, सबैले चिजले सबैले गर्छन् त गाह्रो काम त गर्नुपर्छ नि जिन्दगीमा। नसकिने हो र गाह्रो भनेर त्यो गर्नै नसकिने होइन नि त। ए कस्ता कस्ताले गरेर गए, हामीले गर्न नसक्ने भन्ने त कुरै छैन। अनि गाह्रो भनेर अहिले गरेन भने त जीवन त झन्झन साह्रो साह्रो भएर जान्छ होइन। त्यसैले चाहिँ ध्यान भावनामा गौरव राख्नुपर्छ है उपासक उपासिकाहरू। तपाईँको चाहिँ संसारमा तपाईँको ध्यान नभइकन ज्ञान आउँदै आउँदैन, ज्ञान नभइकन तपाईँले सत्य तथ्य यथार्थ परमार्थ देख्दै देख्दैन। सत्य तथ्य यथार्थ परमार्थ नजानेको मान्छेले जीवनलाई सम्हाल्न सक्दै सक्दैन, यो जीवनलाई र जगतलाई पनि सम्हाल्न सक्दैन। अब सम्हाल्न नसकिसकेपछि यो जीवन र जगतले तपाईँलाई कता बगाउँछ बगाउँछ। लतैबाट चुडिएको चङ्गा जस्तो हावाले कता पुर्याउँछ तपाईँको चाहिँ, त्यस्तो हुन्छ जिन्दगी। त्यसले चाहिँ सन्तुलित बनाउनु पर्छ ध्यान भावना अभ्यास गरेर है त। त्यसैले चाहिँ भगवान बुद्धले ध्यानलाई चाहिँ असाध्यै महत्त्वपूर्ण विषय भनेर उत्थान गरेर हामीलाई चाहिँ एउटा हौसलापूर्ण तरिकाले चाहिँ यसरी बताइराख्नु भएको छ होइन। हामी चाहिँ अब ध्यान भावनामा लागेका, ध्यान भावना गर्ने केन्द्र, ध्यान केन्द्र जस्तो बनाइरहेका होइन, धेरै पुण्य लाग्छ हामीलाई त, धेरै पुण्य लाग्छ तपाईँको चाहिँ, धेरै आनिशंस पनि प्राप्त हुन्छ तपाईँको चाहिँ। ध्यान केन्द्रमा यसरी ध्यान दान गर्नु त्यस्तो महान कार्यमा, ध्यान केन्द्रमा दान गर्ने मान्छेहरू छ नि, ध्यान पनि बस्न सक्छ। ध्यान बस्यो भने चाँडै ध्यान पनि लाग्छ। अब ध्यान पनि बस्न सक्यो, ध्यान पनि लाग्यो भने त ज्ञान पनि आइहाल्छ नि तपाईँको। ज्ञान आयो भने त तपाईँको सत्य तथ्य यथार्थ परमार्थ देखिहाल्छ। सत्य तथ्य यथार्थ परमार्थ देखिसकेपछि त अब सत्य त स्वीकारिहाल्छ नि, ए यो त सत्य रहेछ बाबा, यस्तै हो रहेछ हो रहेछ भन्ने कुरा आफ्नै अनुभवले बुझिसकेपछि होइन। अनि यो दुःखमय संसार भने पनि दुःखले तपाईँलाई छुँदैन क्या। अनि यो संसार दुःखमय त छ, तर पनि तपाईँ ध्यान भावनामा बस्नुभयो भने दुःखमय संसार त हो, तर दुःखले तपाईँलाई छुँदैन। कसरी त भन्दाखेरि कमलको फुल जस्तो, कमलको फुल हिलोमै फुल्छ तर हिलोले छुँदैन। अब हामी पनि यो दुःखमय संसारमै जिउने हो, तर त्यो दुःखले हामीलाई छुँदैन, हामी त सुखपूर्वक बाँच्छौँ। आहा, ध्यान भनेको त्यस्तो त्यस्तो महान कार्यको लागि हामीले अलिअलि ध्यान केन्द्र बनाउनको निमित्त साथ सहयोग गरिरहेका छौँ। त्यो पुण्यले तपाईँले पछि ध्यान बस्यो भने तपाईँले चाँडै ध्यान लाग्छ। ध्यान केन्द्रमा तपाईँले पाइला मात्र टेक्नुले पनि तपाईँको संस्कार बन्छ। ध्यान भावनामा सेवा गर्ने, ध्यान भावनामा सरसफाइ गर्ने, ध्यान भावनामा आवश्यक चाहिँ साथ सहयोग गर्ने, ध्यान भावनाको क्षेत्रमा लाग्ने, यस्ता कार्यहरूले त चाँडै तपाईँलाई चाहिँ निर्वाणको नजिक पुर्याइदिन्छ नि। हिजो पनि भने नि, निर्वाण नजिक पुग्छ। त्यस्ता समाधिप्रति गौरव राख्ने, अब ध्यान केन्द्र बनाउने कार्यमा सहयोग गर्नु भनेको पनि समाधिप्रति गौरव राखेको हो। हाम्रा उपासक उपासिकाहरूले त अलिकति मासिक सदस्य भएर पनि, वार्षिक सदस्य भएर पनि आफ्नो श्रद्धा दानले होइन, तपाईँको चाहिँ अब यो दान गर्छु त्यो दान गर्छु भन्दा भन्दै कति हाम्रो उपासक उपासिकाहरूले श्रद्धा राखेर दान गरिरहेका हुन्छन् नि। त्यो दान गर्ने बित्तिकै त दानको पुण्य त तपाईँलाई लागिहाल्यो। अब कस्तो पुण्य त भन्दाखेरि ध्यान केन्द्रमा गरेको पुण्य भएर पछि तपाईँले घरमै होस् या ध्यान केन्द्रमा गएर होस्, त्यहाँ ध्यान बस्दाखेरि ध्यानप्रति गौरव राखिरहेको व्यक्ति भएको हुनाले ध्यान गर्दाखेरि तपाईँलाई चाँडै ध्यान लाग्छ, मजाले लाग्छ तपाईँको। अब ध्यानप्रति गौरव नराख्नेहरूले त ध्यान बस्दाखेरि पनि गाह्रो हुन्छ, ध्यान पनि लाग्दैन, गाह्रो हुन्छ। त्यस्तो छ उपासक उपासिकाहरू। ल आज 9:15 पनि भइसक्यो उपासक उपासिकाहरू है। 9:15 8:15बाट सुरु गरेको 9:15 पनि भयो, आजलाई पुग्यो। जति देशना गरे पनि अब सकिँदैन तपाईँको चाहिँ, धेरै छ कुराहरू गर्ने हो भने त दिनभरि रातभरि होइन। भगवान् बुद्धले जस्तै तपाईँको 3 महिना देशना गरे पनि पुग्दैन, लग्गालग। त उपासक उपासिकाहरू आज चाहिँ यो समाधि गौरव विषयमा अलिकति व्याख्या गरेर अलिकति तपाईहरुलाई चाहिँ ध्यान भावनामा अलिकति प्रेरणा मिलोस् भनेर हैन, अलिकति समाधि गौरवलाई अलिकति जोड दिएर तपाईहरुलाई बतायो। ध्यान भावनाले तपाईको चाहिँ व्यवहारिक जीवन, सामाजिक जीवन, पारिवारिक जीवन हैन, तपाईको चाहिँ आध्यात्मिक जीवन, सबै जीवनलाई चाहिँ उत्कृष्ट बनाउँछ। ध्यान भावनाले तपाईको शारीरिक रूपमा, मानसिक रूपमा उत्कृष्ट बनाइदिन्छ। तपाईको चाहिँ हरेक चिजमा तपाईको उत्कृष्टता पाउँछ तपाईको। ल त सबैले ध्यान भावनाको अभ्यास गर्न सकोस् हैन, ध्यान भावनाको कार्यलाई चाहिँ सहयोग गर्न सकोस् भनेर तपाईहरुलाई चाहिँ सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त उपासक उपासिकाहरू। ल आजको लागि यति नै। र एकजना उपासक हुनुहुन्थ्यो हिजो हाम्रो चाहिँ हिजो एकजना उपासिकाले भन्नु पर्यो, राजीव कुमार शाक्य ताहाचल काठमाडौँबाट है। यो हाम्रो महेन्द्र शाक्य चाकुपाट उपासकको उहाँको चाहिँ बहिनीको परिवार हुनुहुँदो रहेछ। राजीव कुमार शाक्य ताहाचल काठमाडौँबाट हाम्रो सुकृति बज्राचार्य उपास नानुको उपचारार्थ रु 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ राजीव कुमार शाक्य ताहाचल सकल परिवारहरूलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु है त। ल यो चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूको के अनुमोदन छुटिएको छ भने भन्तेलाई भन्नुहोस् है। अहिले हाम्रो चाहिँ निर्माणका कार्यहरू चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यो हाम्रो वर्षावासमा चाहिँ हामीले ध्यान शिविरहरू पनि सञ्चालन गर्नेतिर हामी लागिरहेका छौँ है। त्यसैले जसले आजसम्म ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गरिरहनु भएको छ, तपाईहरूको लागि यो दान पुण्यको आनुभावले तपाईहरूको जीवनमा ध्यान लागोस्, ज्ञान लागोस् हैन, गुण लागोस् हैन, ध्यानी होस्, ज्ञानी होस्, गुणी होस्, जीवनमा सुख शान्तिको बास होस्, मङ्गल होस्, कल्याण होस् हैन। तपाईहरूको जीवनमा मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त तपाईहरूले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि जे जति साथ सहयोग गरिरहनु भएको छ, त्यो पुण्यको आनुभावले तपाईहरूको जीवनमा प्रगति, उन्नति, अभिवृद्धि होस् र सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म साक्षात्कार होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त आजको लागि यति नै। अब चाहिँ पुण्यानुमोदन गरौँ, पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपद्या भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, अमनुष्य, सकल प्राणी, तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस्। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फेसबुक लाइभमा धर्मदेशना सुनिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै आजको शनिबार तपाईँहरू पनि व्यस्तै होला, भन्तेहरूको पनि अलिकति कामै छ है। आजको लागि यति नै। आजको शनिबार सबैको मङ्गलमय होस्। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। ल, एउटा चाहिँ यहाँ छुटिएको छ, एउटा अहिले चाहिँ थपिहालौँ है। यो हाम्रो चाहिँ यो विज्ञान महर्जन, यो बिजान महर्जनको चाहिँ सुस्वास्थ्य मङ्गल कामना गरेर, उन्नति प्रगति कामना गरेर, निरोगी सुस्वास्थ्य दीर्घायुको लाभको कामना गरेर, परित्राण पाठको लागि भनेर रु 500 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ हाम्रो मच्चा नानी उपासिकाबाट।
ल, यो पुण्यको आनुभावले बिजान महर्जनलाई सुस्वास्थ्य लाभ होस्। मजान महर्जनको पछिको परित्राणलाई, ल, यो बिजान महर्जनको पनि साधु अनुमोदन र मजान महर्जनको पनि परित्राण। सबैलाई सुख शान्ति निरोगी सुस्वास्थ्य लाभ होस् र मचाने नै लगायत सकल परिवारजनहरूमा पनि यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल, धन्न छुटेर छ, छुट्न लागेको थियो आज पनि है। केही तपाईँहरूको छुटपुट छ भने भन्तेले चाहिँ अवश्य पनि भन्नुहोला, अनुमोदन चाहिँ गरिदिउँला। उपासक उपासिकाहरू, आजको लागि यति नै। भवतु सब मङ्गलं। आजको शनिबार सबैको मङ्गलमय होस्, मङ्गलमय होस्। साधु, साधु, साधु।